हामीहरूले वाचा गरेका जन अभिमतलाई पूरा गर्ने गहन दायित्व र जिम्मेवारी इतिहासले हाम्रो काँधमा आइपरेको छ। जनताको विश्वास र हामीले गरेको वाचालाई हामी निर्वाचित भएपछिको पहिलो नगरसभामा नीति, बजेट र कार्यक्रमको माध्यमबाट प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस नीति, बजेट तथा कार्यक्रमले तत्काल गर्न सकिने, केही समय पश्चात गर्न सकिने र दीर्घकालीन सोचको साथ नगरको स्तरोन्नति हुने तथ्यलाई आत्मसात गर्दै यो गरिमामय सभा मार्फत पेश गरेको छ। नम्बर 1, धार्मिक, सांस्कृतिक तथा पर्यटन सम्बन्धी नीति। श्री बागेश्वरी मन्दिरको ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन, सौन्दर्यकरण सहित बागेश्वरी क्षेत्र विकास कोषको स्थापना गर्नु गुरु योजना बनाइनेछ। श्री बागेश्वरी मन्दिर या सन्ध्याकालीन आरती कार्यक्रम सञ्चालन गरिनेछ। नेपालगञ्ज सहरको फरक पहिचान हुने गरी 108 फिटे हनुमान मूर्ति निर्माण कार्य अगाडि बढाइनेछ। बीपी चौक स्थित ईदगाहमा प्रवेशद्वार निर्माण गरिनेछ। लोप हुन लागेका प्राचीन ढाँगाहरूको संरक्षण र सम्वर्धन गरिनेछ। गुरुवा गाउँपालिकाको सिडिनिया घाटमा मलामीहरूको लागि विश्राम स्थलको व्यवस्था गरिनेछ। धार्मिक तथा सांस्कृतिक धरोहरहरूको दीर्घकालीन संरक्षण र विभिन्न समुदाय बीचको सद्भाव कायम गर्न उपयुक्त कार्यक्रमको तर्जुमा गरी धार्मिक, सहिष्णु र मानव मैत्री सहरमा रूपान्तरण गरिनेछ। पर्यटन प्रवर्धनका लागि नगरभित्रका विभिन्न मन्दिर, मस्जिद, चर्च तथा गुम्बाहरूको संरक्षण तथा सम्वर्धन गरिनेछ। नगरभित्रका रहेका सम्पूर्ण ताल, तलैया तथा पार्कहरूको पहिचान, स्तरोन्नति तथा निर्माण कार्य संरक्षण र सम्वर्धन गरिनेछ। नगरका धार्मिक, ऐतिहासिक महत्त्वका स्थानहरूमा स्वदेशी, विदेशी पर्यटकहरूलाई सहयोग पुर्याउन पर्यटन गाइडको व्यवस्था गरिनेछ। मृत्युपछि शवलाई केही समय सुरक्षित राख्ने प्रयोजनका लागि शव राख्ने फ्रिजर, अन्तिम संस्कारका लागि शव वाहन र विद्युतीय शवदाह गृहको व्यवस्थापन गरिनेछ। नेपालगञ्जको ऐतिहासिक कला संस्कृति झल्किने गरी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 स्थित सुर्खेत रोडमा प्रवेशद्वार स्थापना गरिनेछ। नम्बर 2, भौतिक पूर्वाधार सम्बन्धी नीति। वडा कार्यालयका आफ्नै भवन नभएका वडाहरूमा भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र निर्माण भएका, निर्माण हुने सार्वजनिक भौतिक संरचनाहरूलाई आवश्यकता अनुसार अपाङ्ग मैत्री हुने गरी निर्माण गरिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न रिङ रोडको विकाससँगै वरपर जग्गाको ल्यान्ड पुलिङ मार्फत जग्गा विकास गरी सामूहिक बस्ती विकासका लागि आवश्यक पहल गरिनेछ। नगरका व्यस्त चौक तथा स्टेसनहरूमा यात्रुहरूका लागि प्रतीक्षालय निर्माणका कार्यलाई आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। यस उपमहानगरपालिकालाई स्तरोन्नति गरी महानगरपालिका बन्ने सम्भावनालाई दृष्टिगत गरी सोको लागि उपयुक्त स्थानमा आवश्यक पर्ने जग्गाको व्यवस्थापन गर्ने र संरचना निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रतिवेदन तयार भएका आयोजनाहरूको निर्माण कार्य सुरु गर्न पहल गरिनेछ। रात्रिकालीन बजार व्यवस्थापन गर्न आवश्यक पूर्वाधारको निर्माणका लागि पहल गरिनेछ। वडाको सिफारिसमा प्रत्येक वडामा एक एकवटा मेगा प्रोजेक्ट छनौट गरी कार्यान्वयनको लागि पहल गरिनेछ। बागेश्वरी मन्दिरको पूर्वपट्टि निर्माणाधीन चिल्ड्रेन पार्कमा बेसमेन्ट पार्किङ सहित चिल्ड्रेन पार्क निर्माण गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 स्थित राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक पहल गरिनेछ। साथै नेपालगञ्जबाट आन्तरिक तथा बाह्य गन्तव्य मार्गको पहिचान गरी सञ्चालनमा ल्याइनेछ। सार्वजनिक भौतिक संरचनाको मर्मत सम्भारलाई व्यवस्थित गर्न मर्मत सम्भार कोषको कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। मुख्य सडकहरूमा सीसीटिभी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइनेछ।
नेपालगञ्ज सहरलाई क्लिन, ग्रीन एन्ड हेल्थी सिटीको रूपमा विकास गरिनेछ। सहरको मुख्य चौकहरूमा सौन्दर्यीकरण गरिनेछ। उपमेयरसँग ट्राफिक व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै मुख्य सडकहरूमा ट्राफिक लाइटको व्यवस्था गरिनेछ। नम्बर 3, व्यवस्थित सहरी विकास सम्बन्धी नीति। सम्बन्धित निकायहरूको समन्वयमा नगरवासीमा स्वच्छ खानेपानीको पहुँच पुर्याउन आवश्यक पहल गरिनेछ। साथै बजारका मुख्य चौकहरूमा स्वच्छ पिउने पानीको व्यवस्था गरिनेछ। सुन्दर, स्वच्छ, हरियाली सहर निर्माणका लागि नेपालगञ्जमा ऐतिहासिक पार्क निर्माण, ताल तलैयाहरूको संरक्षण तथा सम्वर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र व्यवस्थित पार्किङ व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। घर नक्सा शाखालाई चुस्त, दुरुस्त तथा प्रविधि बनाउन र नागरिकलाई छिटो, छरितो तथा गुणस्तरीय सेवा प्रदान गर्नका लागि नक्सा पास प्रक्रियालाई सफ्टवेयर मार्फत अगाडि बढाउनका लागि गृह कार्य गरिनेछ। साथै पुराना नक्साहरूलाई डिजिटल डकुमेन्टेसन गर्ने कार्यलाई अगाडि बढाइनेछ। नम्बर 4, भूमि व्यवस्थापन सम्बन्धी नीति। सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्न उपमहानगरपालिका प्रतिबद्ध छ। गैर कानुनी रूपमा कब्जा गरिएका सार्वजनिक, सरकारी र कोठी जग्गाको खोज तथा पहिचान गरी फिर्ता ल्याउने कार्यलाई तीव्रता दिइनेछ। सडक र सोको अधिकार क्षेत्र लगायत नेपाल सरकारले अधिग्रहण गरेको वा खरिद गरेको भूमिको कित्ताकाट गरी आगामी आर्थिक वर्षभित्र नेपाल सरकारको नाममा कायम गर्न सम्बन्धित निकायसँग समन्वय एवं सहकार्य गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासको पहिचान गरी नगर सञ्चालन, नाम नक्साङ्कन र अभिलेख कार्य गरी आगामी आर्थिक वर्षभित्र जग्गाधनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गरिनेछ। सरकारी तथा सार्वजनिक जग्गाको संरक्षणका लागि अभिलेखीकरण गरिनेछ। भू उपयोग नीति तथा कानुन अनुरूप भूमिको वर्गीकृत गरी विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्थालाई अन्य निकायसँगको समन्वय र सहकार्यलाई जोड दिइनेछ। नम्बर 5, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिकाको बजार क्षेत्रलाई हाल फ्री वाइफाई जोनको रूपमा विकास गरिनेछ। साथै यसलाई क्रमशः विस्तार गर्दै लगिनेछ। नगरको सार्वजनिक जवाबदेहिता प्रवर्धन तथा सुशासनका लागि अपरिहार्य रहेको विद्युतीय सेवालाई थप प्रभावकारी बनाउन नवीनतम सूचना प्रविधिको प्रयोगमा जोड दिइनेछ। इन्टरनेट सेवा पहुँच नपुगेको वडा नम्बर 23 कार्यालयमा इन्टरनेट सेवा विस्तार गरिनेछ। यस उपमहानगरपालिकाको सञ्चार नीति अनुरूप समग्र सञ्चार क्षेत्रको विकास गरिनेछ। सूचनाको हक सुनिश्चितताका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 6, सामाजिक विकास नीति, शिक्षा, युवा तथा खेलकुद नीतिहरू। महेन्द्र बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाउन आवश्यक समन्वय र पहल गरिनेछ। खेलकुदको माध्यमबाट विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने, प्रोत्साहन गर्ने, क्षमता विकास गरी खेलकुद क्षेत्रको विकास र प्रवर्धन गरिनेछ। लोपोन्मुख तथा पिछडिएका वर्गका सन्ततिहरूलाई छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। मातृभाषामा पठन पाठनका लागि आवश्यक पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरिनेछ। यस नगरपालिकालाई शैक्षिक हबका रूपमा विकास गर्न नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम बनाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। आधारभूत तहको शिक्षालाई अनिवार्य तथा निःशुल्क गर्ने र माथि तहको शिक्षालाई निःशुल्क गर्दै गरिनेछ। सबैका लागि शिक्षा भन्ने मूल नारालाई आत्मसात गरी शिक्षामा सबैको पहुँच सुनिश्चित गर्दै गुणस्तरीय शिक्षाका लागि विद्यालयको पूर्वाधार विकास गर्दै शिक्षण सिकाइ क्रियाकलापमा सबै बालबालिकाको सक्रिय सहभागिता सुनिश्चितता गर्दै समेत बालबालिकाको क्षमता विकास गरी ज्ञानलाई सृजनामा परिणत गर्न पहल गरिनेछ। बाल विकास तथा धार्मिक विद्यालयहरूको सुदृढीकरण तथा व्यवस्थापनमा विशेष जोड दिइनेछ। बालबालिकाहरूको स्वास्थ्यलाई ध्यान दिई एक मावि एक नर्स कार्यक्रम लागू गरिनेछ। सामुदायिक, संस्थागत र धार्मिक विद्यालयका शिक्षकहरूको क्षमता विकासमा जोड दिइनेछ। संस्थागत तथा सामुदायिक विद्यालयको सुदृढीकरण तथा नियमनका लागि विद्यालयहरूको अनुगमन तथा सुपर्यवेक्षणमा जोड दिइनेछ। नगर युवा परिचालन नीति गरी युवाहरूको क्षमता विकास तथा परिचालन गरिनेछ। युवा तथा विद्यार्थी खेलकुद कार्यक्रमहरू सञ्चालन गरी प्रतिभा पहिचान र विकास गरिनेछ। बालबालिकाका लागि स्मार्ट एजुकेसन कार्यक्रम सुरुवात गरिनेछ। शिक्षा विकास कोष स्थापना गरी उक्त कोषमा नगर र वडाबाट समेत बजेट विनियोजन गरी सञ्चालनमा ल्याइनेछ। छात्र भर्ना प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा शिक्षक अभिभावक भेला गरी विद्यालयको पठन पाठनलाई थप व्यवस्थित बनाइनेछ। 15 वर्षभन्दा माथिका निरक्षर जनसङ्ख्याको लागि निरन्तर शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 6.2 सामाजिक गैर सरकारी संस्था तथा साझेदारी विकास सम्बन्धी नीतिहरू। साझेदारी विकास कार्यक्रम बमोजिम विपन्न वर्गको आर्थिक स्तर बढाउन व्यवसाय सञ्चालनका लागि उपलब्ध गरिएको ऋणको सावा र ब्याज असुलीलाई निरन्तरता दिँदै व्यवसाय सञ्चालन गर्न चाहने व्यवसायीहरूलाई नयाँ व्यवसाय प्रवर्धन कार्यक्रम मार्फत उत्प्रेरित गरी व्यवसायमा नवीनताको थालनी गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, साझेदारी विकास कार्यक्रम, सुरक्षित आप्रवासन परियोजना र नव प्रवर्धन कार्यक्रमका माध्यमबाट सिपमा आधारित साना मझौला उद्यमीहरूका लागि नयाँ अवसरहरू सृजना गर्दै आर्थिक सबलीकरण गरिनेछ। स्थानीय स्तरमा सामूहिक भावनाको विकासका लागि वडाभित्रका निश्चित भौगोलिक क्षेत्रभित्र रहेका सबै घरधुरी सदस्य रहने गरी स्थानीय स्तरमा वडा कार्यालयको सहयोगीका रूपमा टोल स्तरीय संस्थाहरू गठन, परिचालन तथा व्यवस्थापन गरी वडा र नगर स्तरीय सञ्जाल मार्फत सामाजिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भविष्यमा सहकारी संस्थाको रूपमा रूपान्तरण गरी पुँजी र जनशक्तिको सम्मिश्रणबाट नेपालगञ्जलाई आगामी 5 वर्षभित्र समृद्ध नेपालगञ्ज सुखी नगरवासीमा रूपान्तरण गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रमलाई सबैको पहुँच हुने गरी सञ्चालन गरिनेछ। यसका अलावा वित्तीय साक्षरता कक्षा विस्तार गरी विदेशबाट प्राप्त हुने विप्रेषणलाई उत्पादन योग्य लगानी पुँजीमा लगानी गर्न आवश्यक प्रोत्साहनको नीति अवलम्बन गरिनेछ। नेपालगञ्जको 20 वर्ष आर्थिक विकासको रणनीति तर्जुमाको प्रारम्भिक चरणमा रहेको छ। सरोकारवालाको व्यापक सहभागितामा आर्थिक विकास रणनीति आगामी आर्थिक वर्ष 2079-80मा स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। उक्त रणनीतिले नेपालगञ्जको आर्थिक विकासमा प्रमुख सम्भावक शक्तिको पहिचान गर्ने र नगरमा बाह्य लगानी बढाउन भविष्यमा लगानी सम्मेलनको आयोजना गरी दिगो आर्थिक विकासतर्फको यात्रालाई सुनिश्चिततातर्फ प्रदान गर्ने विश्वास लिएको छु। सुशासनको स्तम्भका रूपमा सुशासन ऐन 2078 स्वीकृत भई लागू गरिएको छ। साथै सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण र सामाजिक परीक्षण सम्बन्धी कार्यवाही विधि निर्माण गरी कार्यान्वयनमा ल्याउनेछ। 6.3 महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी नीति। ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चितताका लागि क्लब तथा सञ्जालको विकास, परिचालन तथा समन्वय र सहकार्यलाई निरन्तर सशक्त बनाउँदै लगिनेछ। मेयरसँग वृद्ध आमा बुवा कार्यक्रम सञ्चालन गरिनेछ।
महिलाहरूलाई प्रोत्साहन गर्नका लागि महिला सम्मान कार्यक्रम लागू गरिनेछ। विपन्न तथा ग्रामीण महिलाको आर्थिक सामाजिक रूपान्तरणका लागि महिला विकास कार्यक्रम विस्तार गरिँदै लगिनेछ। सरोकारवाला सबै कार्यालय, शाखा, सङ्घ संस्था र वडाका लैङ्गिक सम्पर्क व्यक्तिको क्षमता अभिवृद्धि गरी लैङ्गिक उत्तरदायी बजेट विनियोजनमा प्राथमिकता दिइनेछ। हिंसा पीडितको तत्काल उद्धार, पुनर्स्थापना, परिवारमा पुनः एकीकरण तथा आर्थिक सशक्तिकरणलाई थप प्रभावकारी बनाउन सामुदायिक संरक्षण प्रणालीको आत्मसात गरी प्रभावकारी अभिलेखीकरण गरिनेछ। उद्यमशीलताको माध्यमबाट पिछडिएका तथा विपन्न महिलाको आर्थिक सशक्तिकरणका लागि महिला उद्यमी सहजीकरण केन्द्र कार्यक्रम सङ्घीय सरकारको सहकार्यमा महिला उद्यमशीलता प्रवर्धन मार्फत थप सशक्त गरी सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा, बाल विवाहको जोखिम एवं विशेष संरक्षणको आवश्यकता रहेका गरिब तथा बहुविपन्न परिवारका बालबालिकालाई शिक्षामा निरन्तरता र सुरक्षित भविष्य निर्माणका लागि बालिका शिक्षा तथा बाल विवाह न्यूनीकरण उद्यमी खाता योजना कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल अधिकार सम्बन्धी सवाललाई पालिकाको शासन प्रक्रियामा मूल प्रभावीकरण गर्दै बाल मैत्री स्थानीय शासनको संस्थागत विकास गरिनेछ। अपाङ्गता भएका व्यक्तिको दैनिक जीवनयापन सहज बनाउन आवश्यकता अनुसार सहायक सामग्री वितरण, अपाङ्ग परिचय पत्रको डिजिटलाइजेसन कार्य, सेवासहित मूलक तालिम कोष स्थापना गरी परिचालन तथा व्यवस्थापन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र प्रवर्धनका लागि अपाङ्गता भएका ग र घ वर्गका व्यक्तिलाई क्रमशः आवश्यकता र औचित्यका आधारमा सामाजिक सुरक्षा भत्तासँग आबद्ध गर्न आवश्यक पहल गरिनेछ। मानव अधिकार संरक्षण र सम्वर्धनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 6.4 स्वास्थ्य सम्बन्धी नीति। जमुना नाका, बसपार्क र राजा विमानस्थलमा हेल्थ डेस्क सञ्चालन गरिनेछ। व्यवहार परिवर्तन, खानपान, योगा, व्यायाम, स्वास्थ्य शिक्षा र प्रचार प्रसार कार्यक्रमका माध्यमबाट जीवनशैलीमा परिवर्तन गरी नेपालगञ्ज उपमहानगरपालिकालाई योग मैत्री नगरको रूपमा रूपान्तरण गरिनेछ। कोभिड-19 को विश्वव्यापी महामारी लगायत अन्य महामारी रोगहरूको प्रकोपहरूलाई प्राथमिकतामा राखी सोको रोकथाम, नियन्त्रण, निदान र व्यवस्थापन गरिनेछ। नेपाल सरकारद्वारा सूचीकृत गरिएका अत्यावश्यक औषधिहरू स्वास्थ्य संस्थाहरूबाट निःशुल्क रूपमा उपलब्ध हुने व्यवस्थाको सुनिश्चितता गरिनेछ। अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य क्षेत्रको अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। यस उपमहानगरपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको विद्यमान स्वास्थ्य नीति अनुसार आगामी 2 वर्षभित्र 15 शैय्याको आधारभूत अस्पताल संरचनामा सञ्चालनमा ल्याइनेछ। बालबालिका तथा गर्भवतीहरूलाई खोपको पहुँचमा वृद्धि गरी पूर्ण खोप तथा निगोपन कार्यलाई सुनिश्चितता गर्न आवश्यकता अनुसार खोप केन्द्र विस्तार तथा निर्माण गरिनेछ। निजी स्वास्थ्य संस्था तथा गैर सरकारी संस्थाहरूको दर्ता, सञ्चालन, नवीकरण र नियमन कार्य गरिनेछ। आगामी 2 वर्षभित्र क्षयरोगको मुक्त उपमहानगरपालिका घोषणा गरिनेछ। प्राथमिकताका आधारमा गर्भवती जाँचमा वृद्धि गरी पोषणयुक्त खाना तथा 24 घण्टे प्रसुति सेवालाई विस्तार तथा सुदृढीकरण गरिनेछ। सेवाको पहुँचभन्दा टाढा रहेका समुदायमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई कार्यक्रमलाई समयानुसार विस्तार गर्दै लैजाने र हालसम्म गरेको सेवाको योगदानलाई कदर गर्दै 60 वर्ष उमेर पुगेका स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन एवं सम्मान सहित विदाई गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत कार्यरत सम्पूर्ण जनप्रतिनिधि, कर्मचारीहरू र निजको आश्रित परिवार तथा महिला सामुदायिक प्रहरी र गैर सरकारी संस्थाहरूसँग समन्वय गरी सहकार्य गरी प्रभावकारी बनाइनेछ। दिगो विकास लक्ष्यका आधारमा स्थानीयकरण भए बमोजिम स्वास्थ्यका सूचकहरू पूरा गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नेपालगञ्ज सहरलाई मेडिकल हबको रूपमा विकसित गर्न नगरमा सञ्चालन रहेका अस्पताल तथा अन्य स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्दै लगिनेछ। विशेषज्ञ चिकित्सक, जनस्वास्थ्य कर्मी सहित प्रत्येक वडाहरूमा घुम्ती स्वास्थ्य सेवा प्रदान गरिनेछ। स्वास्थ्य संस्थाको संगठनात्मक सुधार र जनशक्ति एवं भौतिक साधनको आवश्यकता बारे अध्ययन प्रतिवेदन लिने र सोको आधारमा जनशक्तिको वृद्धि अवलम्बन गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 4 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई केन्द्रीय मापदण्ड अनुसार सञ्चालन गरिनेछ। नम्बर 7, सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति। इन्धन खर्चमा मितव्ययिता कायम गर्ने उद्देश्यले हरेक महिनाको 1 गते नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले इन्धन प्रयोग हुने सवारी साधनहरू प्रयोग गरिने छैन। नेपालगञ्ज उपमहानगरपालिकाको आवधिक योजना निर्माण गरी सोही बमोजिम वार्षिक योजना तथा कार्यक्रम तर्जुमा गरिने नीति लिइनेछ। जनता र जनप्रतिनिधि बीचको अन्तर सम्बन्धलाई अभिवृद्धि गर्न जनतासँग मेल कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन कायम गर्नका लागि help desk, digital notice board, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, अनुगमन तथा मूल्याङ्कन कार्यलाई प्रभावकारी रूपले सञ्चालन तथा कार्यान्वयन गरिनेछ। संगठन संरचनाको विस्तृत अध्ययन गराई दरबन्दी पुनरावलोकन गरी कर्मचारीको वृद्धि विकासलाई अगाडि बढाइनेछ। अतिक्रमण भएका सडक पेटीहरू, सर्वसाधारण जग्गाहरू भिडभाड गर्नका लागि सरोकारवाला संस्थासँग समन्वय राखी ठेला, फुटपाथ व्यवस्थापन र अनुगमन गरिनेछ। बजारभित्र रहेका छाडा चौपायालाई नयाँ निर्माण भएको कान्ति हाउसमा व्यवस्थापन गरिनेछ। ई रिक्सा सम्बन्धी कार्यविधि 2078लाई अवलम्बन गर्दै सरोकारवालासँग सहकार्य र दर्ता, नवीकरण, अभिलेखीकरण गरी आवश्यक व्यवस्थापन गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाबाट भएका निर्णय फैसलाहरूलाई अभिलेखीकरण गरी व्यवस्थापन गरिनेछ। दिगो विकास लक्ष्यका सूचकहरूलाई स्थानीयकरण गरी रणनीतिक योजनाको माध्यमबाट लक्ष्य प्राप्त गर्न अग्रसरता दिइनेछ। लैङ्गिक उत्तरदायी शासन प्रणालीलाई संस्थागत गरिनेछ। राजस्व सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिकाको आन्तरिक राजस्व प्रचलित कानुनको परिधिभित्र रही के कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा आन्तरिक स्रोत सञ्चालन सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी सोको अनुसार राजस्व सङ्कलनलाई बढावा दिइनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्र राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। सबै वडा कार्यालयहरूमा सफ्टवेयर प्रणालीको विस्तार गरी अनलाइन मार्फत वडा कार्यालयहरूबाट सम्पूर्ण कर दस्तुर सङ्कलन गर्ने वातावरणको सिर्जना गरिनेछ। व्यवसाय कर वृद्धिका लागि सबै सरोकारवाला सङ्घ संस्था कार्यालयहरूसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। करदाताहरूलाई कार्यालयमै नै आएर कर शुल्कहरू बुझाउनु पर्ने झन्झटिलो अवस्थालाई हटाई करदाताहरूको सुविधाका लागि ई पेमेन्ट सिस्टम लागू गरी राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाइनेछ। उद्योग वाणिज्य सङ्घसँग लगायत अन्य व्यावसायिक सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्यमा राजस्व सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक विकास, कृषि तथा पशु सेवा सम्बन्धी नीति। कृषकहरूलाई उत्पादित सेवा उत्पादन गर्ने वस्तुको सहज विनिमयका लागि आवश्यकता अनुसार कृषि हाट बजार, पशु हाट बजार सम्बन्धी भौतिक पूर्वाधार विकास, विस्तार र सञ्चालन गरिनेछ। दिगो आर्थिक विकासको अवधारणा अनुरूप उत्पादन र उत्पादकत्वको वृद्धि गरी आर्थिक समृद्धि हासिल गरिनेछ। पुराना डिप बोरिङहरूलाई मर्मतको गुणस्तर र स्वच्छतालाई कायम राख्न वधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु र गोठदेखि गोठसम्म स्वच्छ र स्वस्थ दुध कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकालाई दुध, तरकारी, फलफुल र मासुमा आत्मनिर्भर बनाउनका लागि बिमा कार्यक्रम सञ्चालन गरिनेछ। जयसपुरमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरको आफ्नै डिस्पेन्सरी पशु उपचार कक्ष सञ्चालन गरिनेछ। सहकारी सम्बन्धी नीति। उत्पादनमा सहकारी अभियान मार्फत प्रत्येक सहकारीलाई उत्पादनसँग जोड्दै लैजाने नीति अनुरूप तत्काल एक कृषि सहकारी एक स्थानीय कृषि उपज उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वित्तीय पहुँचलाई विस्तार गर्न हाल 20% हाराहारीमा रहेको सहकारी सेवामा पहुँच प्रतिशत सन् 2030 सम्ममा 80 पुर्याउने दिगो विकासको राष्ट्रिय लक्ष्य अनुरूप सहकारी संस्थाको विस्तार गर्दै लगिनेछ। वर्तमान शैक्षिक, आर्थिक र सामाजिक स्तरलाई जनस्तरमा व्यापक मात्रामा व्यावसायिकता विकास ल्याउनुका साथै लैङ्गिक विभेद तथा सामाजिक सीमान्तरीकरण अन्त्य गर्ने माध्यमका रूपमा सहकारी क्षेत्रलाई परिचालन गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिका भित्रका सम्पूर्ण सहकारी संस्थालाई सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीमा अनिवार्य रूपमा आबद्ध गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण नीति। आफ्ना नगरवासीको सामाजिक दायित्वलाई बोध गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मान र थप प्रोत्साहन गर्ने नीति लिएको छ। लक्षित वर्ग तथा सेवाग्राहीको 100% सहभागिताका लागि 23वटै वडा कार्यालयमा टोल टोलमा एकीकृत घुम्ती सेवा मार्फत सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताको कार्य सञ्चालन गरिनेछ। हाल नेपालगञ्ज उपमहानगरपालिकाको 23वटै वडामा लाभग्राहीलाई ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिँदै आएकोमा ब्याङ्क तथा वित्तीय संस्थासँगको सहकार्यमा वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता हित संरक्षण सम्बन्धी खुला बजार नीति अनुरूप बजारलाई खुल्ला प्रतिस्पर्धा मार्फत आम उपभोक्तालाई हित हुने गरी अन्य सरकारी तथा उपभोक्ता हितसँग सम्बन्धित सरोकारवाला निकायहरूसँगको समन्वयमा चेतनामूलक अभियान सञ्चालन गरिनेछ। नगरपालिकाका क्षेत्रभित्र सञ्चालित सबै व्यवसायलाई अनिवार्य रूपमा दर्ता गराएर मात्र व्यवसाय सञ्चालन गर्न दिने नीति अवलम्बन गरिनेछ। वन, वातावरण संरक्षण, सरसफाई तथा विपद व्यवस्थापन सम्बन्धी नीति। नगर क्षेत्रमा रहेको वन संरक्षण गर्दै उद्यान तथा हरियाली क्षेत्रको विकास तथा विस्तार गरिनेछ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रो भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा क्रमिक प्रतिस्थापन गर्दै लगिनेछ। सबै व्यापारिक प्रतिष्ठानमा प्लास्टिकको झोलाको सट्टा सुती, जुट वा कागजको झोला बनाई प्रयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। साथै यस्ता झोला उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गरिनेछ। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा परेको प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गरिनेछ। ल्यान्डफिल साइटको सञ्चालन तथा व्यवस्थापनका लागि उपमहानगरपालिका, वडा कार्यालय तथा गैर सरकारी संस्था मार्फत सरसफाई शुल्क सङ्कलन गरी सो शुल्क मध्येबाट सोही कार्यको लागि खर्च गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निजी संस्था मार्फत सरसफाई कार्यमा संलग्न गरी निरन्तरता दिई घरधुरी तहमा उत्पादन हुने फोहोर मैलालाई स्रोतमै वर्गीकरण गर्ने व्यवस्था गरिनेछ। फोहोर संलग्न, ढुवानी, प्रशोधन, पुनः प्रयोगलाई उच्च प्राथमिकता राखी क्रियाकलापहरू गरिनेछ। साथै फोहोरको दिगो व्यवस्थापनका लागि नवीनतम प्रविधिमा आधारित परियोजनाहरूलाई कार्यान्वयन गर्ने आवश्यक नगरभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट उत्पादन हुने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि सेवा शुल्क हुने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि सेवा शुल्क लिई स्वास्थ्यजन्य फोहोर प्रशोधन केन्द्र सञ्चालन गरिनेछ र सो सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा अनुगमन गरिनेछ। सहरी सरसफाई अन्तर्गत नगरभित्र उत्पादन हुने दिशाजन्य लेदोको व्यवस्थापनका लागि दिशाजन्य लेदो प्रशोधन केन्द्र निर्माण गरिनेछ। नगरभित्र रहेका नालाहरूको सरसफाई कार्यलाई प्रभावकारी रूपमा गर्नका लागि आवश्यक पर्ने सेट मेसिन सहयोगका लागि सङ्घीय सरकार, प्रदेश सरकार, दातली निकायहरू र सङ्घ संस्थाहरूसँग पहल गरिनेछ। विपद प्रकोप रोकथाम तथा नियन्त्रणका लागि योजना बनाई कार्यान्वयन गर्न प्रकोप व्यवस्थापन कोषलाई निरन्तरता दिइनेछ। विपद जोखिम क्षेत्र पहिचान तथा जोखिम नक्साङ्कन गरिनेछ। साथै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई स्तरीकरण तथा प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगरसभा सदस्यज्यूहरू, अन्तमा यस उपमहानगरपालिकाको आर्थिक, सामाजिक, मानवीय पूर्वाधार लगायतको विकासका निमित्त कोसेढुङ्गे साबित हुने यस गरिमामय 11 नगरसभामा प्रस्तुत नीति, बजेट तथा कार्यक्रममा रचनात्मक राय, सुझाव र मार्गदर्शन प्राप्त हुने अपेक्षा लिएको छु। यो नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा संलग्न रही सहयोग पुर्याउनुहुने नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यहरू र सम्पूर्ण कर्मचारीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षहरूबाट सदा नै सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा लिँदै यस स्थानीय सरकारले अघि सारेका प्रस्तुत नीति कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, प्रदेश सरकार, निजी क्षेत्र, अन्तर्राष्ट्रिय राष्ट्रिय निकाय, राष्ट्रिय तथा स्थानीय गैर सरकारी सङ्घ संस्था, सम्पूर्ण बुद्धिजीवी एवं सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। 11औं सभाका नगरसभाका सभाध्यक्ष एवं श्रीमान नगर प्रमुखज्यू, म सम्पूर्ण सभा सचिव, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छु कि आजको यो कार्यक्रम अघिल्ला दिनभन्दा भिन्न तवरले सञ्चालन भइरहेको छ। प्रत्यक्ष प्रसारणको रूपमा पनि यहाँहरू देख्न र सुन्न सक्नुहुन्छ बागेश्वरी टेलिभिजन, बागेश्वरी एफएम र नेपालगञ्ज ग्यालरीबाट। त्यसै गरी अब बाँकी कार्यक्रम अगाडि बढाउनका लागि आजको 11औं सभाका सभाध्यक्ष एवं श्रीमान नगर प्रमुखज्यूबाट अनुमति चाहन्छु, सञ्चालन गर्न अनुमति चाहन्छु। अब 11औं नगरसभामा श्रीमान उपप्रमुखज्यूबाट बजेट तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। श्रीमान उपप्रमुखज्यूलाई बजेट तथा कार्यक्रम पेश गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु। श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू।
सम्मानित सभा उपस्थित नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू तथा उपस्थित सम्पूर्ण कर्मचारी साथी पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मी मित्रज्यू, सर्वप्रथम यहाँहरूलाई सबैलाई हार्दिक नमस्कार, अस्सलाम वालेकुम। स्थानीय तहको दोस्रो निर्वाचन मार्फत हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भएको पहिलो आर्थिक वर्षको रूपमा प्रस्तुत गरिने आजको बजेटले केही राम्रा काम र प्रयासहरू सुरुवात गर्नेछ भन्ने मेरो अपेक्षा यस सम्मानित सभा उपस्थित नगरसभा सदस्यज्यूहरू समक्ष राख्न चाहन्छु। नेपालको संविधान तीन तहको सरकारहरूको संरचना निर्माण गर्ने व्यवस्था अनुरूप हामी स्थानीय सरकारको हैसियतले जनप्रतिनिधिको रूपमा नवनिर्वाचित भएका छौँ। जनताका सीमित अपेक्षाहरू प्राथमिकताकरण गर्दै हामीसँग भएको सीमित स्रोत साधन अधिकतम प्रयोग गर्ने प्रयासमा हामीहरू लाग्नुपर्ने अवस्था छ। तथापि विकास भनेको नियमित प्रक्रिया हो। विकासको यस प्रक्रियालाई क्रमिक रूपमा सम्बोधन गर्दै अगाडि बढ्नका लागि हामीहरूबीच सहकार्य र साधुमानी हुनु जरुरी छ। विगतका वर्षहरूमा उपमहानगरपालिकाले गरेको आय अनुमान प्राप्त बजेटहरूको अध्ययन, त्यसमा परेको असर र आउने आर्थिक वर्षमा पनि पर्न सक्ने असरहरूलाई अनुमान गरेर बजेट बनाउनु पर्ने बाध्यात्मक अवस्थालाई मध्यनजर गर्दै मैले आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्यय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालगञ्ज महानगरपालिकाको बजेटको ठूलो भाग सङ्घ र प्रदेशबाट प्राप्त सशक्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान, वित्तीय सामान्यीकरण र राजस्वको बाँडफाँडको बजेट रहेको छ। उक्त बजेटको सँगै घर जग्गा रजिस्ट्रेसन शुल्क, मालपोत र आन्तरिक आयलाई समेटेर बनाइएको आर्थिक वर्ष 2079-79-80 को अनुमानित आय व्यय यहाँहरू बीचमा राख्दछु। सशक्त अनुदान सङ्घ सरकार 57 करोड 1 लाख रुपैयाँमा, सशक्त अनुदान प्रदेश सरकार 1 करोड 60 लाख रुपैयाँमा, सम्पूरक अनुदान सङ्घबाट 2 करोड 75 लाख रुपैयाँमा, विशेष अनुदान सङ्घ 2 करोड रुपैयाँमा, सम्पूरक अनुदान प्रदेश 2 करोड 79 लाख 70 हजार रुपैयाँमा, विशेष अनुदान 80 लाख रुपैयाँमा, टोटल 67 करोड 15 लाख 70 हजार रुपैयाँमा। बाँडफाँड गर्ने पाइने आम्दानी रकम 2079-80 का प्रस्तावित बजेट 33 करोड 79 लाख रुपैयाँमा। द्वितीय समीकरण द्वितीय सामान्यकरण प्रदेश 1 करोड 57 लाख 75 हजार रुपैयाँमा। राजस्व बाँडफाँड 18 करोड 40 लाख 75 हजार रुपैयाँमा। राजस्व बाँडफाँड प्रदेश 2 करोड 49 लाख 49 लाख 29 हजार रुपैयाँमा। घर जग्गा रजिस्ट्रेसन र मालपोत 14 करोड 25 लाख रुपैयाँमा। आन्तरिक आय 15 करोड 29 लाख 10 हजार रुपैयाँमा। कर दावाको मौजुदा रकम 10 करोड 9 लाख 13 हजार 4 रुपैयाँमा। बाँडफाँड गर्न पाइने आम्दानी जम्मा 96 करोड 50 लाख 2 हजार 4 रुपैयाँमा। कुल आम्दानी 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँमा। बजेट खर्च शीर्षक 2079-80 प्रस्तावित बजेट सशर्त तथा बाँडफाँड गर्न नपाइने खर्च 67 करोड 15 लाख 70 हजार रुपैयाँमा। चालु खर्च 33 करोड 58 लाख 32 हजार 400 रुपैयाँमा। सङ्घको सम्पूर्ण खर्च 2 करोड 75 लाख रुपैयाँमा। प्रदेश सम्पूर्ण खर्च 2 करोड 99 लाख 70 हजार रुपैयाँमा। अन्य सम्पूर्ण 2 करोड 25 लाख रुपैयाँमा। वित्तीय व्यवस्था सामा 1 करोड 90 लाख रुपैयाँमा। वित्तीय व्यवस्था ब्याज भुक्तानी 2 करोड 10 लाख रुपैयाँमा। धर्मागत योजना 8 करोड 32 लाख रुपैयाँमा। भुक्तान दिने बाँकी योजना 10 लाख रुपैयाँमा। नगर स्तरीय तथा प्रवर्धन 12 करोडमा। विषयगत उपशाखा महाशाखा 5 करोड 50 लाख रुपैयाँमा। बढी आम्दानीबाट सञ्चालित योजना 25 करोड रुपैयाँमा। कुल व्यय 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँमा। जम्मा बजेट 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँमा। आयको यथार्थ र अनुमानित विवरण। गत आर्थिक वर्ष 2077-78 को आन्तरिक राजस्वतर्फ 17 करोड 43 लाख 10 हजार आय अनुमान गरिएकोमा विश्वव्यापी महामारीको रूपमा फैलिएको भाइरस कोभिड-19 का कारण राजस्व क्षमतामा कमी आउन गई 14 करोड 1 लाख 50,507 रुपियाँ 58 पैसा मात्र राजस्व असुल भई करिब 81% लक्ष्य हासिल भएको थियो। यस दावाका लागि अनुमानित राजस्व 14 करोड 7 लाख रुपियाँ मात्र भएकोमा हालसम्म 13 करोड 40 लाख 53,314 रुपियाँ मात्र सङ्कलन भएको छ। गत आर्थिक वर्षका अनुभव तथा राजस्व सुधार प्रयासबाट चालु आर्थिक वर्षको हालसम्म आम्दानी गर्ने स्थितिलाई मध्यनजरबाट आन्तरिक स्रोत अनुमानको 100% लक्ष्य प्राप्ति हुने अनुमान गरिएको छ। आगामी आवको आन्तरिक स्रोतका आय अनुमान 15 करोड 69 लाख 10 हजार रुपियाँ प्रस्ताव गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त भएको आय अनुमान तथा आन्तरिक आय स्रोत आय समेतका आधारमा कुल आय 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपियाँ मात्र हुने अनुमान गरेका छौँ। अनि कुल आम्दानी अधिकांश भाग केन्द्रीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदानबाट प्राप्त हुने भएकाले आन्तरिक राजस्वको दायरा बढाई आन्तरिक स्रोत वृद्धि गर्ने कार्यक्रमलाई अभियानकै रूपमा लिई कार्यान्वयन गर्नु आजका अपरिहार्य आवश्यकता रहेका छ। व्ययको यथार्थ र अनुमानित विवरण। गत आवास 2077-78मा व्यवसाय तथा चालु खर्चको 79 करोड 81 लाख 19,820 रुपियाँ 6 पैसा मात्र विनियोजन भएकोमा रु 77 करोड 62 लाख 45,526 रुपियाँमा 26 रुपियाँ 5 पैसामा मात्र 86.39% यथार्थ खर्च भएको थियो भने पूँजीगत खर्च 81 करोड 31 लाख 93,118 रुपियाँ 83 पैसा मात्र विनियोजन भएकोमा 63 करोड 76 लाख 41,864 रुपियाँ 44 पैसामा, यसको 43 खर्च भएको छ। र त्यसै गरी वित्तीय व्यवस्थातर्फ 3 करोड 10 लाख रुपैयाँ मात्र विनियोजन भएकोमा सोही बमोजिम रकम खर्च भएको थियो। चालु आर्थिक वर्षको मिति 2079 असार 7 गतेसम्मका खर्च सहित चालु खर्चतर्फ विनियोजन भएको 1 अरब 7 करोड 4 लाख 29,597 रुपैयाँ 27 पैसा मध्ये 72 करोड 75 लाख 82,721 रुपैयाँ 35 पैसा मात्र 67.97% एसपी सहित खर्च भएको देखिन्छ। त्यसै पुँजीगत खर्चतर्फ 68 करोड 7 लाख 7,72,171 रुपैयाँ 36 पैसामा विनियोजन भएकोमा 24 करोड 24 लाख 20,090 रुपैयाँ 90 पैसा 35.63% खर्च भएको देखिन्छ। त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 4 करोड रुपैयाँ विनियोजन गरिएकोमा 1 करोड 78 लाख 52,291 रुपैयाँ 21 पैसा 44.63% खर्च भएको छ। नेपालगञ्ज महानगरपालिका अनुमानित आयको ठूलो भाग व्यवसाय कर र घर बहाल कर हो। नगरको विकासको मेरुदण्ड भनेकै राजस्व भएको हुनाले मध्यनजर गर्दै करदाता र उपमहानगरपालिकाको संयुक्त रूपमा गरिने सकारात्मक प्रयासबाट नगरको समग्र विकासको हातेमालो गर्न रणनीतिक रूपमा अघि बढ्नुपर्ने नीति लिएका छौँ। करदाताहरूले कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्रमा राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। वडा कार्यालयहरूमा सफ्टवेयर प्रणालीको सञ्चालन भइसकेको उक्त प्रतिनिधित्वलाई निरन्तरता दिइनेछ। करदाताको कर रासुल भुक्तानीको लागि ई-पेमेन्ट सिस्टम लागू गरी राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा व्यवसाय प्रोत्साहन गर्न अपाङ्गता भएका व्यक्ति सञ्चालक भएको उद्योग व्यवसायमा लाग्ने करको दर 50% छुट दिने। लघु घरेलु वातावरण अनुकूलनमा सहयोग पुर्याउने खालका उद्योग व्यवसाय तथा महिला सञ्चालक भएको उद्योगिक व्यवसायहरूलाई प्रोत्साहन गर्न व्यवसायमा लाग्ने करको दरमा 30% छुट दिनेछ। यो सँगै करदाताहरूलाई करको दायरामा ल्याउन विशेष खालको कार्यक्रम बनाइएको छ भने करदाता मैत्री नगरपालिका बनाउन करदाताहरूप्रति नगरपालिकाको जिम्मेदारी पूर्ण रूपमा कार्यान्वयन गर्न पनि हामी सकारात्मक पहल गरेका छौँ। अन्तमा यस बजेटका प्रभावकारी कार्यान्वयनबाट यस महानगरपालिका आर्थिक, भौतिक पूर्वाधार विकास एवं सामाजिक क्षेत्रका विकास वाञ्छित लक्ष्य हासिल हुने हुँदा बजेटको सफल कार्यान्वयनका लागि महानगरपालिका जनप्रतिनिधि, कर्मचारी, विकास साझेदार, अन्तर्राष्ट्रिय, राष्ट्रिय, गैर सरकारी सङ्घ संस्था, सञ्चार क्षेत्र, निजी क्षेत्र, नागरिक समाज र नगरवासी सबै क्षेत्रबाट सहयोगको अपेक्षाका साथ हार्दिक धन्यवाद छ। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीमान नगर प्रमुखज्यू। अब दुवै विषयवस्तुमा गहन छलफलका लागि म यो फोरम श्रीमान नगर प्रमुखज्यू तथा गरिमामय नगरसभा अध्यक्षज्यूलाई यो फोरम हस्तान्तरण गर्नका लागि अनुमति माग्दछु। श्रीमान नगर प्रमुखज्यू।
नगर कार्यपालिकाको बैठकको निर्णयअनुसार छलफलका लागि विधेयकहरू प्रस्तुतका लागि नगर कार्यपालिकाका सदस्य एवं विधेयक समितिका संयोजक श्री मोहम्मद मुजिरुल हुसैन हलवाईज्यूलाई अनुरोध गर्दछु।
आदरणीय नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण अध्यक्षज्यूहरू, आज यस नगरसभामा त्यही बमोजिम विधेयकहरू प्रस्ताव गरेको छु। प्रस्ताव नम्बर 1, नगर कार्यपालिका।